ऋण लिएर देशै खानुभन्दा ऋण लिएर घिउै खाए त के नराम्रो भयो? नराम्रो भयो कि? ऋण लिएर जाँड खायो भने त्यो गलतै भयो। हामी ऋण लिएर जनताले घिउ खुवाउँछौँ भने नराम्रो के भयो त्यसो? ऋण लिएर देशै बेचिन्थे भने देशै खाइदिएका छन्, सारा उद्योग धन्दा खाइदिएका छन्, देशै ध्वस्त पारेका छन्। संसदमा त हामीलाई रवि दाईले नबोल्नु भने भएर मात्र नबोलेको, हामी त जसरी हुन्छ ठिक छ ठिक छ ठिक छ। डाक्टर स्वर्णिम वाग्ले माथि अहिले भित्र साथीहरूको यसो कुरा सुन्छु, उहाँ चाहिँ पानीको यो शुद्धाशुद्धि मिलेन, उहाँहरूले कोलुम घट्यो बढ्यो भन्नुभएको छ, पेज नम्बर उस्तै उस्तै भयो भनेर पहिला त्यही कुरा गर्नुहुन्थ्यो। अस्ति मैले यहाँ यसो सुने साथीहरूले चाहिँ पूर्व अर्थमन्त्रीहरूले के भन्नुभयो, यो त ऋण लिएर घिउ खाएको जस्तो भयो नि भनेर भन्नुभयो। ऋण लिएर देशै खानुभन्दा ऋण लिएर घिउै खाए त के नराम्रो भयो? नराम्रो भयो कि? ऋण लिएर जाँड खायो भने त्यो गलतै भयो। हामी ऋण लिएर जनताले घिउ खुवाउँछौँ भने नराम्रो के भयो त्यसो? ऋण लिएर देशै बेचिन्थे भने देशै खाइदिएका छन्, सारा उद्योग धन्दा खाइदिएका छन्, देशै ध्वस्त पारेका छन्। संसदमा त हामीलाई रवि दाईले नबोल्नु भने भएर मात्र नबोलेको, हामी त जसरी हुन्छ ठिक छ ठिक छ ठिक छ। तर यसो भन्दै गर्दाखेरि उहाँहरू जे जे भेट्यो घाँटी समाउँदै आउनुभएको छ। अहिले छँदा छँदा डाक्टर स्वर्णिम वाग्लेलाई अहिले यतिसम्म कि यसो हेर्नुहुन्छ उहाँहरू, यो पानीको नि चाहिँ रस्सो हुनुपर्ने दीर्घ भयो, दीर्घ हुनुपर्ने रस्सो भयो भनेर यसको शुद्धाशुद्धि मिलेन भनेर न्यु खोजिरहनु भएको छ। नेपाली भाषा परीक्षा दिन आएको हो यहाँ, त्यो जरुरी छ त्यसलाई शुद्धाशुद्धि। पानी शुद्ध छ कि छैन पानीमा हेरौँ, पानीको अक्षरमा नहेरौँ, पानी शुद्ध हुनु पर्यो, पानीको शुद्धाशुद्धिमा जोड दिन जरुरी भयो। त्यसैले नाक कहाँ पर्छ भनेर छानबिन समिति बनाउन जरुरी छैन। सार्वभौम सत्ताका सांसदलाई जति पनि त्यो खुल्ला दायरा छ, तपाईँ गएर जे कुरा पनि हेर्न सक्नुहुन्छ, त्यो ल्याउन सक्नुहुन्छ। तर अतिरञ्जित गराउनेबाट दुईवटा ब्रान्ड, एउटा डाक्टर स्वर्णिम वाग्ले भन्ने ब्रान्ड र अर्को BYD भन्ने ब्रान्डलाई नियोजित ढङ्गबाट, प्रायोजित ढङ्गबाट, अर्को कम्पनीबाट, अर्को मालिकबाट पैसा खाएर अर्को मालिकलाई बदनाम गराउने जे काम भइरहेको छ, यो कुराप्रति चाहिँ हाम्रो गम्भीर ध्यान छ। खुर्सानीलाई पिरो हुनलाई कसैले निवेदन दिनु पर्दैन। सार्वभौम सत्ताको सांसद जति बेला पनि त्यो सार्वभौम छ, त्यो सांसदलाई मलाई त्यो यो के रहेछ भन्ने लाग्यो, म जहाँ खोज्दै गएर त्यो तपाईँले मुस्ताङ त्यही छ, रसुवा त्यही छ, अर्थ मन्त्रालय यहीँ छ, अर्थमन्त्री यहीँ हुनुहुन्छ। डुलेरै पनि संसारलाई पढाएरै पनि करोड कमाउन सक्ने अर्थमन्त्रीले कौडीको भाउमा बिक्री हुनुहुन्छ भन्ने मलाई लाग्दैन। डुलेरै कमाउन सक्ने अर्थमन्त्रीले भुलेर पनि त्यो बदमासी गर्नुहुन्छ भन्ने लाग्दैन। अर्को कुरा, जे कुरामा बदमासी गरिएको छ भन्ने कुरा अर्थ मन्त्रालय यहीँ छ, भन्सार त्यहीँ छ, गाडी पाकेटमा हालेर लुकाएर ल्याएको पक्कै पनि होइन। के के आएका छन् भन्ने कुरा स्पष्ट हेरौँ। त्यो छानबिन गर्नलाई छुट्टै समिति बनाइरहनु पर्छ भन्ने लाग्दैन। त्यसैले गर्दाखेरि तपाईँले अहिले भनेको जस्तो चाहिँ कहीँ कतै गल्ती कमी कमजोरी भएको हुन्न, त्यसलाई कहीँ कतै लुकाएर छुपाएर गरिएको भने यसै भनिरहनु त्यसलाई भन्नु स्वाभाविक हुन्छ।
खास गरेर विपक्षी दलहरूले बजेट सार्वजनिक भए सँगसँगै अर्थमन्त्रीले करका दर हेरफेर र BYD प्रकरणमा घोटाला गर्नुभयो, उहाँमाथि संसदीय छानबिन समिति गठन गरेर छानबिन गर्नुपर्छ भनेर भनिरहनु भएको छ। तपाईँसहित रासपाका नेताहरू मौन हुनुहुन्छ भनेको अब यसलाई के बुझ्ने? अर्थमन्त्रीले गडबड गर्नुभएको हो भएर तपाईँहरू मौन बस्नु भएको हो कि छानबिन समिति बन्नुपर्छ कि पर्दैन भन्ने विषयमा मेरो पहिलो प्रश्न यहाँलाई।
तपाईँले अहिले भनेको जस्तो अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संसदमा पेश गर्नुभएको अर्थ विधेयकमा मनपरी हेरफेर गरियो भन्ने ढङ्गबाट जसरी टीका टिप्पणीहरू गरिएको छ, यो सन्दर्भमा पहिला हामीले स्पष्ट पार्नुपर्ने विषय के हो भने उहाँले संसदमा पेश गरेको कुरामा कहीँ कतै केही भाषिक त्रुटिहरू भयो। त्यो भाषिक त्रुटि फेरि अर्थमन्त्रीले गर्नुभएको होइन, त्यो सम्बन्धित काम गर्ने मन्त्रालयका कर्मचारीहरूले गरेको कहीँ कतै त्यो सामान्य एउटा त्रुटि थियो। त्यो सामान्य त्रुटि अर्थ मन्त्रालयको नेतृत्व सम्हालेको हैसियतले अर्थमन्त्रीले के भन्नुभयो भने त्यसको जिम्मा हामी लिन्छौँ र त्यसलाई सुधार्छौँ भन्नुभयो। त्यो अर्थमन्त्रीले त्यो त्रुटि सुधारेको जिम्मा उहाँले 2 महिना 17 गते, जेठको 17 गते नै उहाँले संसदलाई जानकारी गराइसक्नु भएको छ। संसदलाई भनेको सार्वभौम सत्ता सम्पन्न संसदका सबै सांसदहरूलाई जानकारी, संसदमा जानकारी भइसकेपछि त्यो मिडियामा आइपुग्यो। के के कुराको त्रुटिहरू हेरफेर गरिएको हो भन्ने सन्दर्भमा दुईटा महत्त्वपूर्ण कुरा रहेछ। एउटा त्यो रगतको प्याकेट, रगत बोक्ने प्याकेट र अर्को भ्याक्सिन सुई। त्यो जनताको दैनिकीसँग जोडिएका कुरालाई कहीँ कतै यसको भन्सार अलि बेसी भयो कि भन्ने सन्दर्भमा त्यसको भोल्युम घटाउनुपर्छ भन्दा अर्को कुरा पनि त्यो कोलुम बिग्रिँदै गर्दा त्यसलाई हामीले सच्यायौँ भन्ने कुरा उहाँले इमान्दारितापूर्वक संसदलाई जानकारी गराउनु। त्रुटि भएको कुरा सच्चायो भनेर संसदलाई जानकारी गराइसक्दाखेरि यो जानकारी नगराएर मोनोपोली ढङ्गबाट गरेको कर्म हुन्थ्यो भने तपाईँले भनेको कुरामा कहीँ कतै त्यसले पावर पुग्थ्यो। तर संसदमा जानकारी गराइसकेपछि जुन ढङ्गबाट अतिरञ्जित गराइएको छ त्यो कुरा स्वाभाविक हो कि अस्वाभाविक हो भनेर भन्ने सन्दर्भमा योभन्दा पहिला विष्णु पौडेल अर्थमन्त्री हुँदा सच्याइएका बुँदाहरू पनि यहाँ छ, यो तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। त्यसैले यसलाई स्पष्ट रूपमा बुझ्नुपर्ने कुरा के हो भने त्यहाँभित्र कहीँ कतै कमी कमजोरी भएको छ, बदमासी भएको छ, जसरी फलानो गाडीलाई यसो त्यसो भनेर जसरी भनिएको छ। आज म तपाईँलाई बताइदिउँ, एउटा निश्चित कम्पनी त्यो BYD भन्नेले नेपालमा मात्र गाडी बेच्ने होइन, नेपालमा केही सयको थानमा मात्र ल्याउने हो, त्यसले केही हजारको सङ्ख्यामा मात्र हुने, तर संसारभरि लाखौँ लाखका दरले जान्छ, त्यो मध्येको हो त्यो उसमा चाहिँ हुने।
संसारको सबैभन्दा बढी बिक्री हुने ब्रान्ड हो।
तर यहाँ कहीँ कतै साथीहरूको के हो देखियो भने दुईवटा ब्रान्डलाई, एउटा डाक्टर स्वर्णिम वाग्ले भन्ने ब्रान्डमाथिको आक्रमण, अर्को BYD भन्ने माथि ब्रान्डमाथिको आक्रमण, अर्को कम्पनीको गाडी चढेर आएर अर्को कम्पनीको कमिसन खाएर अर्को कम्पनीलाई बदमास बदनाम गराउने खालको जे खालको कर्म भइरहेको छ अहिले संसदभित्र, त्यो गलत छ। कहीँ कतै बदमासी भएको थियो भने तपाईँले अघि भनेको जस्तो त्यो छानबिनहरू तपाईँले भन्नुभयो संसदीय छानबिन समिति बनाउन सकिन्छ कि सकिँदैन? खुर्सानीलाई पिरो हुनलाई कसैले निवेदन दिनु पर्दैन। सार्वभौम सत्ताको सांसद जति बेला पनि त्यो सार्वभौम छ, त्यो सांसदलाई मलाई त्यो यो के रहेछ भन्ने लाग्यो, म जहाँ खोज्दै गएर त्यो तपाईँले मुस्ताङ त्यही छ, रसुवा त्यही छ, अर्थ मन्त्रालय यहीँ छ, अर्थमन्त्री यहीँ हुनुहुन्छ, डुलेरै पनि संसारलाई पढाएरै पनि करोड कमाउन सक्ने अर्थमन्त्रीले कौडीको भाउमा बिक्री हुनुहुन्छ भन्ने मलाई लाग्दैन। डुलेरै कमाउन सक्ने अर्थमन्त्रीले भुलेर पनि त्यो बदमासी गर्नुहुन्छ भन्ने लाग्दैन। अर्को कुरा, जे कुरामा बदमासी गरिएको छ भन्ने कुरा अर्थ मन्त्रालय यहीँ छ, भन्सार त्यहीँ छ, गाडी पाकेटमा हालेर लुकाएर ल्याएको पक्कै पनि होइन, के के आएका छन् भन्ने कुरा स्पष्ट हेरौँ। त्यो छानबिन गर्नलाई छुट्टै समिति बनाइरहनु पर्छ भन्ने लाग्दैन। त्यसैले गर्दाखेरि तपाईँले अहिले भनेको जस्तो चाहिँ कहीँ कतै गल्ती कमी कमजोरी भएको हुन्न, त्यसलाई कहीँ कतै लुकाएर छुपाएर गरिएको भने यसै भनिरहनु त्यसलाई भन्नु स्वाभाविक हुन्छ। तर मैले यी ठाउँमा कहीँ कतै कमी कमजोरी भएको थिएँ, सच्याए है भनेर इमान्दारितापूर्वक कसैले भन्छ भने तैँले किन भनिस् भन्न पाइन्छ? यो ढङ्गबाट जसरी आक्रमण गरियो, त्यसैले दुई तिनवटा कुरा चाहिँ यहाँबाट हामी सचेत हुनुपर्छ। अहिले कस्तो संसदमा कस्तो देखिएको छ भने राजसोपालाई र्याखर्याखी पार्ने काम भइरहेको छ, वरिपरिबाट घेराबन्दी गरिएको छ। हाम्रो सभापति के भन्नुहुन्छ हामीलाई, अहिले भयो जे हुनुभयो जसो हुनुभयो नबोल्नु भन्नुहुन्छ, जे हुनु देश बनाउनुपर्छ यसो हुनुहुन्छ। तर हामीले के भनिरहेका छौँ भने हामीले कहीँ कतै गल्ती कमी कमजोरी गरेका छौँ भने यो बारेमा भनौँ, हामीले त्यो बारे जनतालाई भन्नुपर्छ। सीमा मिचिएको सन्दर्भमा, यता र उताको सीमा मिचिएको सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीले अर्थमा के अरे संसदमा उभिएर जे कुरा बोल्नुभयो, नेपालको हजारौँ किलोमिटर सिमाना भारतसँग जोडिएको छ, नेपाल यहीँ छ, भारत त्यहीँ छ, सिमाना त्यहीँ छ। जाउँ न, राष्ट्रवादी भनिएका दलहरू जाउँ त्यहाँ सिमानामा हेरौँ, नापौँ, डोरी लगेर फिता लगेर नापौँ, यता मिचिया छ कि उता मिचिया छ, यता थिचिया छ कि उता खिचिया छ। यो त एकादेशमा एलियनको जस्तो त्यो माथि के छ के छ यहाँबाट त्यो चाहिँ अनुमानको भरमा बोल्ने जस्तो गर्न के जरुरी छ यसमा? राष्ट्रवादी भनिएका दलहरू जति बेला पनि सिमानामा जाउँछ। मैले फेरि पनि भने, राष्ट्रिय स्वतन्त्र पार्टी वा हामी त्यसको सार्वभौम सत्ता सम्पन्न संसदको सांसद एउटा नेपाली हुनुको नाताले पनि एक इन्ची भूमि पराईलाई पनि दिइँदैन, एक इन्ची भूमि पराईको पनि लिनु हुँदैन भन्ने कुरामा हामी स्पष्ट छौँ। त्यसैले यो दुई तिनवटा कुरालाई पछिल्लो समय जसरी रासोपामाथि, सरकारमाथि, अहिले डाक्टर स्वर्णिम वाग्लेमाथि अहिले भित्र साथीहरूको यसो कुरा सुन्छु, उहाँ चाहिँ पानीको यो शुद्धाशुद्धि मिलेन, उहाँहरूले कोलुम घट्यो बढ्यो भन्नुभएको छ, पेज नम्बर उस्तै उस्तै भयो भनेर पहिला त्यही कुरा गर्नुहुन्थ्यो। अस्ति मैले यहाँ यसो सुने साथीहरूले चाहिँ पूर्व अर्थमन्त्रीहरूले के भन्नुभयो, यो त ऋण लिएर घिउ खाएको जस्तो भयो नि भनेर भन्नुभयो। ऋण लिएर देशै खानुभन्दा ऋण लिएर घिउै खाए त के नराम्रो भयो? नराम्रो भयो कि? ऋण लिएर जाँड खायो भने त्यो गलतै भयो। हामी ऋण लिएर जनताले घिउ खुवाउँछौँ भने नराम्रो के भयो त्यसो? ऋण लिएर देशै बेचिन्थ्यो भने देशै खाइदिएका छन्, सारा उद्योग धन्दा खाइदिएका छन्, देशै ध्वस्त पारेका छन्। संसदमा त हामीलाई रवि दाइले नबोल्नु भने भएर मात्र नबोलेको, हामी त जसरी हुन्छ ठिक छ ठिक छ ठिक छ, तर यसो भन्दै गर्दाखेरि उहाँहरू जे जे भेट्यो घाँटी समाउँदै आउनुभएको छ। अहिले छँदा छँदा डाक्टर स्वर्णिम वाग्लेलाई अहिले यतिसम्म के यसो हेर्नुहुन्छ उहाँहरू, यो पानीको नि चाहिँ रस्सो हुनुपर्ने दीर्घ भयो, दीर्घ हुनुपर्ने रस्सो भयो भनेर यसको शुद्धाशुद्धि मिलेन भनेर नि खोजिरहनु भएको छ। नेपाली भाषा परीक्षा दिन आएको हो यहाँ, त्यो जरुरी छ त्यसलाई शुद्धाशुद्धि। पानी शुद्ध छ कि छैन पानीमा हेरौँ, पानीको अक्षरमा नहेरौँ, पानी शुद्ध हुनु पर्यो, पानीको शुद्धाशुद्धिमा जोड दिन जरुरी छैन। त्यसैले नाक कहाँ पर्छ भनेर छानबिन समिति बनाउन जरुरी छैन। सार्वभौम सत्ताका सांसदलाई जति पनि त्यो खुल्ला दायरा छ, तपाईँ गएर जे कुरा पनि हेर्न सक्नुहुन्छ, त्यो ल्याउन सक्नुहुन्छ। तर अतिरञ्जित गराउनेबाट दुईवटा ब्रान्ड, एउटा डाक्टर स्वर्णिम वाग्ले भन्ने ब्रान्ड र अर्को BYD भन्ने ब्रान्डलाई नियोजित ढङ्गबाट, प्रायोजित ढङ्गबाट, अर्को कम्पनीबाट, अर्को मालिकबाट पैसा खाएर अर्को मालिकलाई बदनाम गराउने जे काम भइरहेको छ, यो कुराप्रति चाहिँ हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ।
तपाईहरुले प्रतिवाद चाहिँ किन गर्नु भएन त? सबै विपक्षी दलहरूले लगभग एक स्वरमा नै कुरा उठाइराखेका छन्।
हेर्नुहोस्, तपाईँलाई आजको दिनमा हामीले संसदमा स्पष्ट रूपमा भन्नुपर्छ, हामीले बम पड्काउन पनि जरुरी छैन, कसैको गाला पड्काउन पनि जरुरी छैन। हामीले ताली पड्काइदिए पुग्ने गरी जनताले मत दिएर पठाइदिएका छन्।
तर राजसभाका सांसदहरूले नबुझिकन ढ्याप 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 ताली मात्रै पड्काए भन्छन् कि मान्यज्यू?
अब म तपाईँलाई यति यति होइन, यो कुरा स्पष्ट बुझेको छ। नेपाली भाषा रासोपाले बुझ्छ, यो कुरा नेपालीमा बुझेका छन्, के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने कुरा रासोपाले बुझेका छन्।
जुन विधेयक आए पनि ताली पड्काउने मात्रै गर्छन् भन्छन् मान्यज्यू।
होइन, त्यो त डेफिनेटली हामी त सरकार हो, सरकारले ल्याएको कर्म विरोध गर्ने भन्ने हुन्छ र? हामी त सरकार पक्षको सांसद हो हामी त। त्यो त डेफिनेटली तपाईँको बाको पक्षमा बोल्नुभयो भन्दा किन बोल्नुभयो भन्ने हुन्छ र? आफ्नो बालाई त सब त्यो त त्यो स्वाभाविक हुने, आफ्नो बाले गरेको कर्मलाई उस्तै अपराध बाहेक त गल्ती कमी कमजोरीमा त्यो त यो स्वाभाविक रूपमा हामी अब हामीले के विपक्षी उसमा उभिएर बोल्ने कुरा त भएन। त्यसैले गर्दाखेरि अहिले तपाईँले भनेको जस्तो चाहिँ सरकारले गरेको कर्म वा रासोपाले गरेको कर्ममा सन्दर्भमा चाहिँ कहीँ कतै गल्ती कमी कमजोरी भएको छ भने हामी त्यसलाई सुधार्न तयार छौँ। तर अहिले तपाईँले भनेको जस्तो हामीलाई त सभापतिले देश बनाउने कुरा ठुलो हो, यो रोइलोमा नलागौँ भनेर मात्रै हो हामी, नत्र भने बोलेरै गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाएको रवि लामिछानेलाई बोल्न सिकाउनु पर्दैन। बोल्नमा हामीलाई कसैले जित्न सक्दैन, हामी बोलेर जित्दिन सक्छौँ, तर बोलेर मात्र जितेर के हुन्छ? देश बन्नु पऱ्यो नि पहिला सुरु। हाम्रो प्रधानमन्त्री बोल्नु भएन भन्दैमा मात्रै त्यता मात्रै हेरेर मात्रै भएन, बोलेर गिनिज बुकमा नाम लेखाएको मान्छे पनि हाम्रो पार्टीको सभापति हुनुहुन्छ, हामीसँग हुनुहुन्छ त्यो। तर तपाईँले अहिले भनेको जस्तो कुरा किन हामी किन प्रतिवाद गरिरहेका छैनौँ भने जनताले ताली पिटिदिएर पास गराइदिन सक्ने त्यति बहुमत दिएर पठाउनु भएको छ। ताली पिटेर पास गराउन सक्ने बहुमत हुँदाहुँदै पनि हामी विपक्षी दलहरूलाई सहमतिमा लिन किन खोजिरहेका छौँ भने हामी बहुदलीय व्यवस्थालाई स्वीकार गर्छौँ के एक सिट पनि लिएर आएको कोही दल छ भने वा कोही स्वतन्त्र व्यक्ति छ भने तपाईँले देख्नुभयो नि हाम्रो नियत गलत हुन्थेन, महावीर पुनलाई मन्त्री बनाउन जरुरी के थियो? हामीसँग सांसदको अभाव भएर हो र? त्यसको विज्ञ हामीले खोज्यौँ, त्यो विज्ञ खोज्दै गर्दाखेरि महावीर पुन अहिले मन्त्री बन्नुभयो। त्यसैले गर्दाखेरि हामी यो वा त्यो भन्ने छैन, सत्य कुराको साथमा छौँ, गलत कुराको प्रतिवाद त हामी हिजो पनि गरेका थियौँ, भोलि पनि गर्छौँ।
जस्तो जाँदा जाँदै परराष्ट्र मन्त्रीले हिजो संसदमा सम्बोधन गर्नु भइसकेपछि प्रधानमन्त्रीको तर्फबाट पनि र सीमा सम्बन्धी खास परराष्ट्र मन्त्रालय पनि जिम्मेवार हुने भएर उहाँले भारत भ्रमणलाई सम्म जोडेर जवाफ दिनु भएपछि पनि विपक्षी दलहरूले सदनमा बेल घेर्न छोडे पनि, विरोध गर्न छोडे पनि उहाँहरूले आफ्नो एजेन्डा चाहिँ उठाइरहनु भएको छ, प्रधानमन्त्री नै खोजिरहनु भएको छ संसदमा। अब यो यसको चाहिँ यो जहिले पनि हामीले यो अधिवेशन सुरु भएदेखिबाट संसदमा विपक्षीले प्रधानमन्त्री खोजिरहने, प्रधानमन्त्री नआउने यो सिलसिलाले गर्दाखेरि सदन जसरी प्रभावित भइरहेछ, यो चाहिँ कहिले अन्त्य हुन्छ, कहिले टुङ्गिन्छ?
तपाईँले अहिले भनेको जस्तो 4 सिटले 5 सिटले प्रधानमन्त्री खोज्न थालियो भने त हुँदैन। तपाईँ 4जना मात्रै फिल्महरूमा जानुभयो भने फिल्म चल्छ? चल्दैन। 5जना मात्रै जानुभयो भने माइक्रो त हिँड्दैन भने सरकार हिँड्दैन। त्यो रहरले मात्रै सरकार सरकार भनेर हुँदैन। दोस्रो कुरा, प्रधानमन्त्री कति बेला आउने भन्ने कुरा प्रधानमन्त्रीले पनि बुझ्नु भएको छ, त्यो हामीले पनि बुझेका छौँ। तर जति बेला पनि केटाकेटी जस्तो हलभित्र छिर्न पाएको छैन, प्रधानमन्त्री चाहियो, प्रधानमन्त्री चाहियो, अहिले चाहियो, पहिल्यै चाहियो, भैली खेल्न आएको जस्तो जति बेला पनि रोइलो गरिरहनु भएन होइन। आउनुपर्ने बेलामा र जवाफ दिनुपर्ने बेलामा हामीले त्यति बेलाको लागि सरकार पनि तयार छ, राजसभा पनि तयार छ। तर यो जवाफ दिने यो कुनै हाजिरी, यो कुनै वक्तृत्वकला प्रतियोगिता त होइन, वाद विवाद प्रतियोगिता त होइन, कसले विवाद गरेर जित्ने भन्ने त होइन, यो काम गर्नुपर्ने छ। त्यसैले गर्दाखेरि अहिलेको सदन सबैभन्दा महत्त्वपूर्ण अवस्थामा छ। किन हामीले अर्थ विधेयकमाथि छलफल गरिरहेका छौँ, बजेटमाथि छलफल गरिरहेका छौँ। यो छलफल गरेर देशको अर्थतन्त्रलाई नै एउटा सङ्कटमा पार्ने गरी जसरी चाहिँ घेराबन्दीहरू गरिएको छ, यो कुरा राम्रो भएन। हामीले भनेको कुरा के हो भने सुन्नुपर्ने कुरा एकजना पनि सुन्नुहुन्छ। सामान्य प्रधानमन्त्रीले महावीर पुनको कुरा सुन्नुभयो, भूमिका श्रेष्ठले उभिएर हामीलाई यो मैत्री अनुकूल वातावरण चाहिन्छ भन्दै गर्दा अर्को समुदायको प्रतिनिधित्व गरिरहनु भएको, सुन्नुपर्ने कुरा सबैको कुरा सुन्नुहुन्छ, तर सुन्न नपर्ने कुरा चाहिँ यो रोइलो गर्न जरुरी चाहिँ म उसमा देख्दिनँ। त्यसैले हजुर
अन्तिममा आजबाट वर्ल्ड कप सुरु हुँदैछ, तपाईँ चाहिँ कसलाई सपोर्ट गर्दै हुनुहुन्छ?
ए धन्यवाद। मैले खासमा यो फुटबलको सन्दर्भमा चाहिँ म सबैको पक्षमा छु, त्यति धेरै यो फुटबलको चाहिँ मलाई चाहिँ ज्ञान छैन यसमा चाहिँ। अब नभएको कुरामा फेरि सबै विषयमा बोल्न चाहिँ जरुरी छ भन्ने लाग्दैन। धन्यवाद
मान्यज्यूको फेभरेट प्लेयर चाहिँ कोही छ त?
हजुर,
फेभरेट प्लेयर हुन्छ नि खेलाडी?
त्यस्तो धेरै बलिउडले नाम त्यति।
खोज्छ के होइन। तपाईँ
जनताको चाहिँ आकाङ्क्षा बढी हुन्छ सरकारबाट।
बढी हुन्छ, ओभर डेलिभरी खोज्छ कि जनताले होइन। ओभर डेलिभरी तपाईँ दिन सक्नुहुन्छ भने ओभर प्रमिस गर्नुहोस्, अन्डर प्रमिस गर्नुहुन्छ, डेलिभरी पनि चाहिँ नि दिन सक्नुहुन्न होइन।
ए बोलेको कुरा
हो बोलेको कुरा चाहिँ नि पुरा गर्नुपर्छ कुनै पनि शासकले। अब अहिले सुरुवाती चरणमा त अब हेरौँ, उठान भन्छ नि, टेकअप ठिकै देखिन्छ। अब अवतरण कसरी गर्छ?
भनेपछि बालेन शाहले दिएको अभिव्यक्तिले सीमा विवादमा फेरि एकचोटि संवादको लागि, एकचोटि टेबल टकको लागि उहाँले ढोका खोलिदिनु भयो।
ढोका खोलेको छ, हो ढोका खोल्नु भएको छ, हो ठिक हो, यो ल्याउनु भयो उहाँले सीमा समस्या छ है हाम्रो देशमा भन्नु त भयो, त्यसलाई अर्कै रूपमा आयो त्यो कुरा।
अब उहाँहरूले चाहिँ नि क्लियर गरिदिनु भयो भने तपाईँको विपक्षीलाई त होइन, विपक्षीले कुरा
भने कुटिल चाल चालेर डिआई साहब, कुटिल चाल चालेर राजसभा सभापति रवि लामिछानेको भोलि भारत भ्रमण हुँदैछ भनेर रवि लामिछानेलाई पनि यो सीमा विवादको लागि चाहिँ एउटा ढोका खोल्नको लागि अथवा कोसे ढुङ्गा बनोस् भन्नको लागि बालेन शाहले संसदमा त्यस्तो अभिव्यक्ति दिएका त होइनन् कतै?
के भन्नुभयो अरे? सरी, के अरे?
जस्तो राजसभा सभापति रवि लामिछानेको भोलि उहाँको भारत भ्रमण हुँदैछ भनेर बालेन शाहले यो सीमा विवादको विषयमा चाहिँ भारतसँग संवादको लागि एउटा कोसे ढुङ्गा बनोस् भनेर संसदमा त्यस्तो खालको अभिव्यक्ति दिएका त होइन नि, कुटिल चाल चालेर भन्ने
होइन होइन भने भारतलाई खुसी पार्ने यो विषय नै होइन नि। सीमा तपाईँको के भन्नु त हजुर,
होइन, खुसी पार्न भनेको नि मैले, संवादको लागि, सीमा विवादको संवादको लागि एउटा चाहिँ कोसे ढुङ्गा हाम्रो पार्टी सभापति रवि लामिछाने बन्नुन्, त्यसपछि म भारत भ्रमणमा गएर यो विषय समाधान गरौँला भनेर बालेन शाहले त्यस्तो कुटिल चाल चालेका त होइनन् कतै भन्ने कुरा।
यसलाई कुटिल चाल भन्दिनँ होइन। एउटा कुरा के भने सीमा समस्या हाम्रो छ, त्यो समस्या पनि हामीले सल्भ गर्नुपर्छ है भन्ने सन्देश चाहिँ नि गएको हो।
रवि लामिछाने जाँदा यो कुरा उठोस्।
हो, एकदम ठिक हो। कालापानीको त जेउका त्यो नै छ, हो कि होइन? कालापानीको त त्यो त अब कति वर्ष भयो होला, अब हामी उ गरौँ न, अब त हामी त काउन्टै गर्न सक्दैनौँ कति वर्ष भयो हजुर।
हो, झन्डै झन्डै 40 वर्ष हुन लागिसक्यो, 40-50 वर्ष भइसक्यो नि, यो जमानाको विषय हो।
त्यो त धेरै पहिलाको नि, यो त 1816 को होइन भने सुगौली सन्धिले टुङ्गाएको विषय हो नि यो त।
1954 हो, 1954मा भएको सुगौली सन्धि, त्यसपछि पनि धेरै वर्ष भइसक्यो,
हो, 123 वर्ष अगाडि त, 123 वर्ष अगाडि त उहाँकै देशको एकजना ठुलो महात्माले बोल्नु भएको छ, श्रीहंस भन्ने महात्माले the Holi माउन्टेनमा को किताबमा लेख्नु भएको छ 123 वर्ष अगाडि।
झन्डै 80 वर्ष भयो।
त्यो नेपालको भूमि हो, त्यहाँ सुरक्षाकर्मी थियो, मलाई पनि सुरक्षा दिएको थियो भनेर त उहाँले बोल्नु भएको छ त। मान्ने कि नमान्ने? हाम्रो महात्मा होइन, भगवान मान्छ उहाँलाई, त्यो बेला मान्थ्यो श्रीहंस भन्ने। हेर्नुहोस् भने अब यो कुरा हेर्नु धेरै पुरानो विषय हो, यो चाहिँ नि नजरअन्दाज गर्न खोज्छ कि भारतले जहिले पनि।
यसलाई अब वार्ताको माध्यमबाट टुङ्गाउनु पर्छ भने दिएछ हो।
हो, उहाँले पनि भन्नुभयो जुन कुराले विवाद आयो नि सीमाको, त्यो बेला पनि बालेन शाह प्रधानमन्त्रीले बोल्नु भएको छ नि, समस्या छ हाम्रो दुवैतिर, हामी वार्ताको टेबलमा बसेर हामी टुङ्गाउँछौँ भनेर बोल्नु भएको छ। अब अहिले समकक्षीहरूको बिचमा हुने भ्रमणको पृष्ठभूमिमा भएको रविजीको भ्रमणले होइन भोलि संवादको चाहिँ नि सिँढी चाहिँ नि बनाउँछ भन्ने मलाई लाग्छ।
हजुर, अब यता जे भइराखेको छ नेपालमा, अब प्रधानमन्त्रीले सदनमा आएर माफीदेखि राजीनामाका कुराहरू छन्, मैले अगाडि पनि भने। आज मन्त्री परिषदको बैठक पनि बस्दैछ। मन्त्री परिषदको बैठकबाट बालेन शाहले अब यस विषयमा के गर्ने भन्ने विषयमा टुङ्गो पनि लाग्ला डिआई साहब। अब उहाँले तथ्य प्रमाण दिएर सदनमा आएर भनिदिनु भयो भने यो विषय विपक्षीको लागि चुपचाप लाग्ने विषय बन्छ कि चाहिँ उहाँले माफी नै माग्नुपर्ने हो त?
हो हो, होइन, विगतमा पनि धेरै संसद अवरुद्ध भयो भने होइन हुँदाखेरि प्रधानमन्त्री, सरोकारवाला मन्त्रीहरू आएर बोल्नुहुन्थ्यो नि। यो त संसदीय अभ्यास हो होइन, प्रजातन्त्रमा विपक्षीको कुरालाई प्राथमिकतामा राख्नुपर्छ, हो कि होइन?
हो,
सुन्नुपर्छ हो। अहिलेको पनि सरकारले सम्भवतः मन्त्री परिषदबाट यो विषयको बारेमा पनि केही न केही कुराहरू निर्णय होला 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 केही होला, हेरौँ, हेर्दै जाउँ।
आज होला केही नयाँ कुरा होला। डिआई साहब, अब विषयान्तर गरौँ। आज दरबार हत्याकाण्ड भएको 25 वर्ष भएको छ, आज जेठ 19 गते। अब यो दरबार हत्याकाण्ड भन्ने यो रहस्यकै गर्भमा छ। यस विषयमा धेरै आयोग बने, प्रतिवेदन सार्वजनिक भयो, तर जनताले अझै पनि त्यो प्रतिवेदनलाई स्वीकारिराखेका छैनन्। आज पर्यटकीय स्थल बनेको छ नारायणहिटी दरबार, जहाँ मानिसहरू अवलोकन गर्न जान्छन्। त्यहाँ जानेहरूले पनि गोली कसले चलायो होला भन्ने प्रश्न गरिराखेको पाउँछौँ। दरबार हत्याकाण्ड के हो, यो किन रहस्यकै गर्भमा भयो, तपाईँलाई के लाग्छ? आज जेठ 19 सम्झँदाखेरिमा दरबार हत्याकाण्डलाई कसरी स्मरण गर्नुहुन्छ?
अब हेर्नुहोस्, यस बेला म दिवंगत राजा वीरेन्द्र तथा सम्पूर्ण त्यो बेलामा चाहिँ नि मृत्युवरण गर्नुभएका होइन राजपरिवारका सदस्यहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु है। किनभने उहाँ चाहिँ नि अलि उदार सोचका राजा थिए होइन। तत्कालीन तपाईँको इतर विचार राख्ने नेपाली काङ्ग्रेस, एमाले होइन, त्यो बेला कम्युनिस्ट पार्टी होइन, सबैलाई चाहिँ नि तपाईँको समेट्नुपर्छ है राज्य सञ्चालनमा। उहाँहरूको पनि भावना उहाँहरूको पनि विचारलाई समेटेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ नि व्यक्तित्व हुनुहुन्थ्यो कि उहाँ। राजपरिवारकै सदस्यहरूको विरोध हुँदाहुँदै पनि उहाँले उदार चाहिँ नि सोच राख्नुहुन्थ्यो। त्यस्तो राजालाई होइन त्यो बेला हामीले गुमायौँ, दुर्भाग्यपूर्ण घटना मार्फत त्यो पनि हेर्नुहोस् है, दुर्घटना।
तपाईँ प्रहरी सेवामै हुनुहुन्थ्यो।
यो घर मेरो थिएन त्यो बेला है, मैले जग्गा पनि यो जग्गा किने पनि थिएन। ऊ यो अगाडिको घरमा, यो 50 मिटर अगाडिको घरमा म बहालमा बस्थेँ। त्यो बेला राति 12 बजे मलाई लन्डनबाट फोन आयो। मेरो एकजना भैरुवाको, हामी बचपनसँगै बिताएको बसन्त विक्रम शाही भन्ने साथीबाट फोन आयो। त्यो बेलामा उहाँ लन्डन बस्नुहुन्थ्यो। राति ठ्याक्कै 12 बजेको थियो। त्यो खबर तपाईँको हेर्नुहोस् महेशजी, सुने 12 बजे म रातभरि त सुत्दै सुतेन, रातभरि सुतेन। अनि हिँड्दै बिहान हिँड्दै हिँड्दै दरबारतिर गएँ। हेर्नुहोस्, त्यो बेलामा रुवावासी थियो एकदम।
हो, देश नै स्तब्ध बनेको थियो।
सडकमा म जाँदा पनि, सडकमा जाँदाखेरि मैले 6 कि 7 ठाउँमा यहाँबाट मेरो घरबाट मैले दरबार चाहिँ नि हिँडेर जान पऱ्यो भने मलाई 20 मिनट लाग्छ होला हिँडेर है। यहाँबाट जाँदा चाहिँ नि 20 मिनटको बाटोमा मैले 5-6 ठाउँमा जनताहरू रोएर, खास गरेर युवाहरू रोएर चाहिँ नि कपाल मुडेको मैले देखेका थिएँ। त्यसरी चाहिँ नि राजालाई सम्मान र श्रद्धा गर्थे कि नागरिकहरूले।
जनप्रिय राजा थिए राजा वीरेन्द्र परिवार वंश।
जनप्रिय राजा थिए एकदमै। एकदम दुःखद कुरा घटना भयो भन्नेले भन्छन् युवराजकै हात छ है, जेसुकै भए तापनि त्यो पिक्चर नेपाली जनतालाई चाहिँ देखाइदिएको भए हुन्थ्यो कि के भएको हो भन्ने
हो, तर छानबिन समितिले युवराज दिपेन्द्रलाई दोषी ठहराए पनि सर्वसाधारणहरूले यो निष्कर्ष स्वीकार्न सकिराखेका छैनन्।
होइन भनिन्छ। अब मैले त म प्रत्यक्ष रूपले अनुसन्धानमा जोडिएको व्यक्ति त होइन होइन। अब मैले सुनेको त्यो बेलामा डिसमेन्टल गरियो घरहरूलाई, घटनास्थललाई चाँडोभन्दा चाँडो डिसमेन्टल गरियो, त्यहाँ भएका सबुतहरूलाई पनि के के गरियो, टेम्परिङ गरियो भन्छन् है। मलाई थाहा छैन है यो कुरा, गर्नेले त के के भन्छन् होइन, भन्नेले अब जे पनि भन्छन्, मलाई थाहा छैन। त्यो बेलामा अब जुन छानबिन कमिटी बन्यो नि त्यो पनि हास्यास्पद बन्यो कि, हास्यास्पद।
हो हो
तपाईँले हेर्नु भएको छ कि छैन त्यो प्रतिवेदन चाहिँ नि प्रस्तुत गर्ने दिन त्यो संयोजकले चाहिँ नि बोलेको हेर्नुहोस् त, त्यो केटाकेटीको
हो हो। तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्यायको अध्यक्षतामा एक उच्चस्तरीय छानबिन समिति गठन भएको थियो तत्कालीन समयमा।
सभामुख हुनुहुन्थ्यो नि राणाभाट, तारानाथ राणाभाटले बोलेको कुरा सुन्नुभएको थियो त्यो बेलामा।
तारानाथ राणाभाट।
अलि त्यो अलि मान्छेहरूले खिल्ली पनि उडायो कि त्यो बेला।
हो, प्रतिवेदनलाई लिएर।
जे होस् जेसुकै भनौँ न प्रतिवेदनलाई लिएर अब त्यो कुराहरू बाहिर आइदिएको, किन अहिले पनि त्यो घटनासँग सम्बन्धित साक्षीहरू अझ पनि हुनुहुन्छ, अझ पनि हुनुहुन्छ। उहाँहरूलाई कसरी छानबिन गरियो, केरकार गरियो त्यो थाहा छैन है हेर्नुहोस्। तर आज पनि अनुत्तरित छ त्यो घटनाको बारेमा। भनिन्छ छोराकै पूर्व युवराजकै हात छ भनिन्छ, तर त्यो ऐना जस्तो चाहिँ नि जनताहरूले ऐनामा हेर्दा होइन माइक्रो लेभलमा सरी खोजिरहेका छन्।
तर जनताहरूले त उत्तर खोजिरहेका छन्, वंश विनाशको खास रहस्य के हो?
जुन उत्तर चाहिँ नि हो, जुन जनताले खोजेका उत्तर आजको मितिसम्म पनि अनुत्तरित छ।
देश अब यति ठुलो घटना जसले जुन हत्याकाण्डपछि नेपालबाट राजसंस्था कमजोर बन्यो होइन, राजसंस्थाको विदाईको लागि कोसे ढुङ्गा नै हो दरबार हत्याकाण्ड भनिन्छ। यो दरबार हत्याकाण्डको चाहिँ वास्तविकता के हो नेपाली जनताले थाहा नपाइकन मर्नुपर्ने अवस्था हुनुपर्ने चाहिँ यो दुर्भाग्य होइन।
दुर्भाग्य हो, थाहा पाउनुपर्छ। इतिहास हो त्यो, इतिहास हो कि तपाईँ हामी होइन मर्यौँ भने त हाम्रा नजिकका साथीभाइ, हाम्रा आफन्तहरू, ब्लड नाताहरूले त हामीले गरेका कुराहरू होइन, केशव अधिकारी वा महेश शर्मा पौडेलले होइन यस्तो यस्तो गर्नुभयो आफ्नो जीवनकालमा भनेर सम्झिन्छन्। त्यो त राज संस्था हो हेर्नुहोस् त, हाम्रो इतिहास जोडेको छ, परम्परा जोडिएको छ।
हो, 240 वर्ष शासन गरेको संस्था हो।
हो, उहाँकै पुर्खाले हो नि हामीलाई एक गराएको त हो, राष्ट्रको चिनारी दिएको त उहाँकै पुर्खाले हो नि।
हो।
हामी पढ्छौँ नि, पढ्न चाहन्छौँ त्यो इतिहास हेर्नुहोस्। तर वीरेन्द्र राजाको इतिहास चाहिँ नि अनुत्तरित भयो कि
अब नयाँ सरकारले ल्याउन चाह्यो भने
खै। अब प्राइम मिनिस्टरजीले त अस्ति बोल्नु भएको छ, यो राष्ट्रिय मानव अधिकारको आयोगको प्रतिवेदन लगायत अन्य प्रतिवेदनको बारेमा प्रश्न गर्दा त्यो मात्रै छैन, धेरै यहाँ प्रतिवेदन छन्, धेरै समयमा बनेका प्रतिवेदन छन्, हामी सबै खोतल्छौँ त भन्नुभएको छ।
हो, मदन भण्डारीको पनि त्यस्तै रहस्यमय नै छ।
सायद अब बोलेको आजको मितिसम्म हेर्दा पुऱ्याइराख्नु भएको छ। हेर्दाखेरि हेर्दै जाउँ उहाँको वचन कति पक्का हुँदो रहेछ।
हजुर, अन्त्यमा डिआई साहब, राज संस्था र राजा वीरेन्द्रको वंशनाश भएको आजको दिनलाई तपाईँले कालो दिनको रूपमा सम्झनुहुन्छ अथवा कसरी स्मरण गर्नुहुन्छ?
यो कालो दिन हो, हेर्नुहोस् कालो दिन हो। यस्तो चाहिँ नि यो फेरि इतिहासमा होइन यस्ता घटनाहरू नदोहोरियोस्। हिजो सत्ताको लागि चाहिँ भएको थियो।
राज संस्था नै मासिनको लागि यो ठुलो डिजाइन हुन सक्छ।
अब सुन्नु भएन त्यो भारतीय नेताहरूले त के के बोल्छन् बोलेका छन्, सुन्नुभयो होला नि होइन।
हो
राजदरबार हत्याकाण्ड किन भयो भन्दाखेरि मन्दिरमा त्यहाँको के अरे स्वर्गीय के राजीव गान्धी उहाँको मिसेसलाई मन्दिर प्रयोग गर्न नदिएको, पशुपतिनाथको मन्दिर प्रयोग गर्न नदिएको कारणले गर्दा होइन त्यो बेलाको सरकारले नै चाहिँ नि यो योजना बनाएको भनेर त उनीहरूकै चाहिँ केन्द्रीय लेभलका नेताहरू बोल्छन् नि।
हो,
तपाईँले हेर्नु भएको छ कि छैन त्यो भिडियो क्लिप?
मैले हेरेको छु, भिडियो क्लिप हेरेको छु।
मैले पनि हेरेको छु। हो, त्यही भिडियो क्लिपकै आधारमा मैले पनि तपाईँलाई बोलिरहेको छु। यो के हो, कसले डिजाइन गर्यो?
देश दरबार हत्याकाण्डपछि देश नै टुरो र देश नै पछाडि धकेलिएको हो।
अब राजकाज त अब मुलुकको राजा त ज्ञानेन्द्र हुनुभयो होइन। अब उहाँ चाहिँ नि भनिन्छ है, यो भनिन्छ के हो भाइमाराको आरोप होइन।
उहाँलाई अब भाइमाराको आरोप लगाए गणतन्त्रवादी नेताहरूले।
जसले भाइमाराको आरोप लाउनु भयो भने 3 पटक त उहाँ नै पिएम हुनुभयो नि, किन छानबिन नगरेको के हो कि होइन?
हो।
गर्नु पर्थ्यो नि त, छोड्न हुन्न नि। अब त्यसपछि उहाँले राजकाज सम्हालेपछि अब उहाँ अलिकति म चाहिँ नि मेरो दाइ जस्तो होइन, मलाई दाइ जस्तो
राजा ज्ञानेन्द्रलाई पनि कालो दाग लगाउने काम भयो नि त यही घटनाबाट।
अब उहाँकै कारणले गर्दा पनि राज संस्था गयो भनिन्छ। अहिले फेरि उहाँकै फेभरमा चाहिँ नि जन्म तयार भइरहेछ। अब हेरौँ, जनतै हो निर्णय।
तपाईँको राज संस्थाप्रतिको प्रेम चाहिँ के हो डिआई साहब?
मेरो राज संस्थाप्रतिको प्रेम होइन, तपाईँलाई थाहा छ नि।
राज परिवारप्रतिको प्रेम अथवा राजा वीरेन्द्रप्रतिको प्रेम?
सुन्नुहोस् न, होइन, मलाई मेन कुरो चाहिँ नि राजा वीरेन्द्र चाहिँ नि मन पर्थ्यो एकदमै। उहाँमा कुनै पनि किसिमको व्यापारिक सोच पनि थिएन, शुद्ध सेवा थियो। मेरो देश र जनताको हकमा मैले कति त्याग गर्न सक्छु त्यही नै थियो कि। हिजोका दिनमा प्रतिबन्धित पार्टीहरूलाई पनि वार्तामा ल्याउनु पर्छ है, उहाँहरूको पनि विचारको कदर गर्नुपर्छ है, उहाँहरूको पनि सोचको सम्मान गर्नुपर्छ है भन्ने स्वर्गीय राजा होइन त, हो नि त, उहाँ हो नि त।
हो।
त्यही भएर त चाहिँ नि हेर्नुहोस् त मुण्डन कति देश रोयो हेर्नुहोस्। त्यही भएर पनि मलाई अलिकति उहाँप्रति होइन, उहाँ जीवित भएर जीवित उहाँ रहनु भएको भए म चाहिँ नि उहाँको पक्षमा चाहिँ खुलेरै अगाडि बढ्थेँ हेर्नुहोस्।
भइदिएको भए आज राज संस्था पनि बिदा हुन्थेन कि? हजुर।